नमस्कार साथीहरू, नमस्कार नमस्कार। तपाईहरुले फेसबुकमा काम गर्नुभएको छ साथीहरू, र फेसबुकमा पोस्ट हाल्ने, फेसबुकमा स्टोरीहरू हाल्ने, फेसबुकमा भिडियोहरू हाल्नेहरूलाई तपाईहरुले फेसबुके भनिराख्नु भएको छ। होस गर्नुहोला, फेसबुकै होइन, उनीहरू भनेको कन्टेन्ट क्रिएटर हुन् है साथीहरू। तपाईहरुले फेसबुकै भनेर उहाँहरूलाई भनिराख्नु भएको छ नि, तर उहाँहरूले प्लेटफर्म मजाले बनाइराख्नु भएको छ। त्यही भएर तपाईहरुले फेसबुकै भन्ने होइन, तपाईहरुले सामाजिक सञ्जाललाई राम्रोसँग सदुपयोग गर्नुहोस् न। सामाजिक सञ्जाल सदुपयोग गर्ने हो भने नि तपाई हाम्रो जीवन मजाले बदलिनेछ। तपाई हामी भुइँ मान्छे अहिले छौँ नि, तर बिस्तारो बिस्तारै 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 सामाजिक सञ्जालबाट धेरै नै राम्रो कमाइ गर्न सकिन्छ, धेरै नै राम्रो प्रतिष्ठा बनाउन सकिन्छ। त्यही भएर सामाजिक सञ्जाललाई सदुपयोग गर्दै राम्रोसँगले चलाउँ साथीहरू। कसैबाट ज्ञान लिउँ, कसैलाई सामाजिक सञ्जाल सम्बन्धी राम्रो ज्ञान छ भने तपाई हामीले लिनुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ त्योतर्फ अगाडि बढ्नुपर्छ, अगाडि बढ्नको लागि प्रेरित गर्नुपर्छ। तर तपाई हामीले सामाजिक सञ्जाल कसैले चलाउँदैछ भने त्यसलाई खेद्ने होइन, तपाई हामीले पनि सिक्ने हो, कसरी कमाइ गर्न सकिन्छ, कसरी सामाजिक सञ्जालमा फलो बढाउन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, कसरी अगाडि बढ्दै अरूलाई पनि सिकाउन सकिन्छ भन्ने माध्यम खोज्ने हो। अहिलेको जमानामा तपाई हामीले सामाजिक सञ्जाल नै चलाउन सकेनौँ, जानेनौँ भने त्यो अर्थ रहँदैन। त्यही भएर तपाई हामीले चाहिँ सामाजिक सञ्जाल राम्रोसँग चलाउँ र सामाजिक सञ्जालबाट कमाइ पनि हुन्छ है साथीहरू। सामाजिक सञ्जालमा अरूको चरित्र हत्या गर्नुभन्दा पनि आफ्नो प्लेटफर्म राम्रोसँग बनाऊ, यो भविष्यको लागि एकदमै राम्रो हुनेछ। यो तपाईहरूलाई मैले यो फ्रीमा दिएको सल्लाह सुझाव हो। र केही तपाईहरूले सिक्न चाहनुहुन्छ सामाजिक सञ्जालबाट कसरी पैसा कमाउने, कसरी मोनिटाइजेसन गर्ने, सामाजिक सञ्जाललाई मोनिटाइजेसन गर्नको लागि के के आवश्यकहरू छन् र मोनिटाइजेसन गराउनको लागि पेज तथा आइडी कसरी खोल्ने, साथसाथै हरेक कुराहरू पे आउट कसरी बनाउने, पे आउटमा भएका समस्याहरूलाई कसरी समाधान गर्ने लगायत धेरै कुराहरू छन्, भित्री कुराहरू, त्यो कसरी गर्ने भन्ने तपाईहरूलाई थाहा छैन भने कृपया मेरो यस पेज तथा आइडी लगायत टिकटकलाई फलो गर्नुहोस्, युट्युबलाई फलो गर्नुहोस् र मसँग जोडिनुहोला। म तपाईहरूलाई फ्रीमा सिकाइदिनेछु। तर फेरि सिक्न आवश्यक मान्छेहरू मात्रै आउनुहोला। कतिपयलाई त झ्याउ गर्नुहुन्छ, सिक्नुहुन्न, जान्नुहुन्न, उहाँहरूले त कामै गर्नुहुन्न, ए झ्याउ रहेछ भन्नुहुन्छ, भाग्नुहुन्छ। जो तपाईहरू सिक्न चाहनुभएको छ कृपया आउनुहोला। मैले भ्याएको बेलामा, फुर्सद भएको बेलामा तपाईहरूलाई म कसरी अगाडि बढेँ त्यो मजाले वृत्तान्त बताउनेछु, राम्रोसँग सिकाउनेछु र अगाडि बढ्नुपर्छ। तपाई हामी खुट्टा तानेर होइन कि एकअर्कामा मिलेर अगाडि बढ्न सक्यौँ भने सामाजिक सञ्जालबाट धेरै नै राम्रो प्रगति गर्न सक्छौँ। अहिलेको जमानामा सामाजिक सञ्जाल नचलाउने को को छन् र? कोही छैनन्। त्यही भएर सामाजिक सञ्जाल भनेको एकदमै राम्रो प्लेटफर्म हो।